सधैँ किताब बोकेर विद्यालय आउने विजय सामुदायिक शिक्षा सदनका विद्यार्थी बुधबार भने छुट्टै खुसीका साथ विद्यालय आए र छुट्टै खुसी बोकेर विद्यालयबाट घर फर्केका छन्। महिनाको एक दिन मसान्तमा विद्यालयले बुक फ्री डेको अवधारणा सुरु गरेको छ। बुधबार विद्यालयमा दैनिक व्यवहारका कुरा सिक्न पाउँदा विद्यार्थीहरू खुसी देखिन्थे। हामी विद्यालयमा पुग्दा विद्यार्थीहरू आफूले जानेका कुरा एक अर्कालाई सिकाउँदै थिए। कक्षा 10 की विद्यार्थी बेनिसा सोराली।
मलाई टाई बनाउन आउँथ्यो तर कतिपयलाई बनाउन आउँथेन, तर उनीहरूलाई सिलाउन आउँथ्यो, मलाई आउँथेन। अनि हामीले यसरी आफ्नो स्किल्सहरू एक्सचेन्ज गरिरहेको थियौँ, यसरी एकअर्कालाई सिकाउने गरिरहेको थियौँ। अब तुलनात्मक तरिकाले हेऱ्यो भने त आज अलिक रमाइलो छ।
कक्षा 10 मै पढ्ने प्रार्थना ढुङ्गानाले पनि घरमा भएका पुराना कपडा ल्याउनुभयो। कैँचीले कपडा काटेर टुक्राबाट ड्रेसहरूको डिजाइन गर्दै हुनुहुन्थ्यो।
हाम्रो एउटा साथीले स्कर्ट बनाउनु भयो, अनि कोही कोहीले कुर्तिजहरू बनाउनु भयो, अनि वान पिसहरू त्यस्तो त्यस्तै ड्रेसहरू डिजाइन गर्नुभयो मिनिएचर भर्जनमा, कोही कोहीले ठुलै भर्जनमा नि बनाउनु भयो। अनि हाम्रो साथीहरूले धेरै कुरा सिकिरहेछ। मलाई यसरी एक्टिभिटिज गरेर लर्निङ गर्न पाउँदाखेरि राम्रो लागिरह, किनकि हामीले किताबी ज्ञानभन्दा बाहिरको ज्ञान जुन हामीलाई जीवनमा काम लाग्छ त्यो पनि पाइरहेको छ।
यसरी व्यवहारिक सिपले आफ्ना सानातिना कामका लागि आफूहरू अभ्यस्त गराउने आरोग्य वाग्लेको अनुभव छ।
घरबाट स्कुल आउन लाग्यौँ, अब टाक खस्यो, अन्त आफूलाई सिलाउन आउनु नि त। अब आज सिकियो भनेपछि भोलिबाट आफैले सकिन्छ नि त। अब अरूको भर नपरिकन आफै सिउन सकिन्छ।
विद्यार्थी सपना सापकोटाले चिटिक्क परेको कपडाको झोला बनाउनुभयो। अब त्यही झोलामा पेन्सिल, पेन, कलर राख्ने उहाँको मन छ।
ब्याग बनाउनु भएको, यो ब्यागमा के राखिन्छ अब?
सामान।
के के राख्नुहुन्छ?
कलरहरू।
कलर राख्ने, पेन्सिल राख्ने हो। ए, अनि आजै सिक्नु भयो? कसले सिकाइदिनु भयो?
आफै।
आफै सिकेको। अनि आज यो किताब नलिकन आएर होइन यस्तो कुराहरू सिक्न पाउँदा कति खुसी लागिरहेछ त?
खुसी लाग्छ।
एकदम खुसी लागिरहेछ।
किताबभित्रको कुरालाई जीवनसँग जोड्न सके सिकाइ प्रक्रिया अझै प्रभावकारी हुने महसुस भएको शिक्षक रञ्जना लामिछानेको अनुभव छ।
विद्यार्थीहरूले घरबाटै विभिन्न सामग्रीहरू लिएर आउनुभएको छ। त्यो सामग्री प्रयोग गरेर उहाँहरूले आफैले स्कर्टहरू बनाउनु भएको छ हातैले सिलाएर होइन। त्यसैले बुकमा भएका कुराहरूलाई पनि हामीले घर वरपर पाइने वस्तुहरूका माध्यमबाट अथवा विद्यार्थीहरूले त्यो कुरालाई कुन रूपमा रुचि राख्छन् भन्ने कुरा उनीहरूको मनोविज्ञान बुझेर शिक्षण गर्न सक्यो भने साँच्चै नै हरेक दिन चाहिँ बुक फ्री डे जस्तै गरेर उनीहरूमा उत्साह हुन्छ होला सिकाइप्रति जस्तो लाग्यो।
विद्यालयले विद्यार्थीलाई आधारभूत व्यवहारिक सिप तथा ज्ञान सिकाउने उद्देश्यले हरेक मसान्तमा बिना पुस्तक सिकाइ सहजीकरण गर्ने विद्यालयको योजना छ। प्रधानाध्यापक चक्रधर कंडेल।
हामी विद्यार्थीहरूलाई चाहिँ जीवन जिउने कलाहरू सिकाउँछौँ। आज हामीले त्यो सिकाइरहेका छौँ। कुनै कक्षामा विद्यार्थीहरूले चाहिँ जुसहरू घरमा कसरी बनाउने भनेर सिकिराख्नु भएको छ। कुनै क्लासमा चाहिँ यो बटनहरू कसरी लगाउने, सानातिना चाहिँ च्यातिएको कपडाहरू कसरी सिलाउने, कसरी स्टिच गर्ने, कसरी त्यसलाई चाहिँ बनाउने भनेर सिकिराख्नु भएको छ। कहिले चाहिँ हामी चाहिँ विद्यार्थीहरूलाई पिठो मुछेर रोटी कसरी पकाउने भनेर सिकाउँछौँ। कहिले उहाँहरूलाई चाहिँ दुना टपरी कसरी गाँस्ने भनेर सिकाउँछौँ। बत्ती काट्ने कसरी हो भनेर सिकाउँछौँ।
व्यवहारिक जीवनमा लागू हुने सिप सिकाउन विद्यालयले सुरु गरेको बुक फ्री डे अभियान सकारात्मक छ। पाठ्यक्रमका सिकाइ लक्ष्यलाई व्यवहारसँग जोडेर प्रत्येक सातामा एक दिन व्यवहारिक सिप सिकाउँदा थप प्रभावकारी हुन सक्थ्यो कि?